हेलो, नमस्ते एन्ड जोजोलपा सबैजनालाई। It's me Kendra. First of all सबैजनालाई ह्याप्पी होली है। आज चाहिँ म यसो फुर्सद भयो भने घुम्न जाउँला कि भनेर आएको थिएँ है। तेल पनि सर्टेज छ, लेट चाहिँ घुम्न गइहाल्यो भने भिडियो खिचौँला है। ल यस्तो बाटो छ, यो बाटो कहिले बन्छ यार? हस्पिटल जाने बाटो यस्तो छ नेपालको कन्डिसन, अरू गाउँको बाटो झन् कस्तो होला। त्यसैले यसपालिको भोट हाम्रोलाई होइन राम्रोलाई दिनु होला। आफ्नो एउटा अमूल्य भोटले पनि देशको भविष्य राम्रो हुनेछ है। पेट्रोलको line.
A few moments later.
आज चाहिँ म होलीको दिन भत्ते डाँडा जान लाग्यो। अहिले चाहिँ हाम्रो घडीमा चाहिँ 12:30 बज्यो है। किलोमिटर भनेको 120 गएको छ है। Let's see कति घन्टा लाग्छ। गुगल म्याप अनुसार चाहिँ हाम्रो लगभग 1 घन्टा 10 मिनट लाग्छ भनेर चाहिँ आइरहेछ है। तेल सर्टेज भएको बेलामा हामी घुम्न जान लागेको है। त्यही हो गाइज, मरिलानु के छ र होइन, दुई दिनको जिन्दगीमा घुम्नुपर्छ, रमाइलो गर्नुपर्छ, त्यही हो जिन्दगी। हाम्रो लगनखेलको आर्मी पम्प चाहिँ यही हो है। अहिले चाहिँ बन्द भइसकेको रहेछ। सेतो धुवा फालेर हिँडेको यार यो बाइकले है। बट साह्रो जाम पनि रहेनछ, बिदाको दिन भएर होला। आज बाटो चाहिँ अलि खुल्ला नै छ। चुनाव पनि नजिक आउँदैछ। हामीले सोचेर बुझेर राम्रो मान्छेलाई भोट हाल्नुपर्छ। आफ्नो भन्दा पनि राम्रो मान्छेले भोट हाल्यो भने देश विकास हुन टाइम लाग्दैन के। गर्ने मान्छेलाई यो 5 वर्ष पनि काफी छ, नगर्ने मान्छेलाई 20-30 वर्ष भयो भने समय पुग्दैन के। अहिले हामी बिस्तारै जाँदैछौँ है। अहिले चाहिँ हाम्रो घडीमा 12:45 बज्यो है। अनि हाम्रो चाहिँ यो चापागाउँ पुलिस स्टेसनसम्म आउँदा 8 किलोमिटर गएको छ है। बिस्तारै जान्छौँ, तेलको सर्टेज छ। कुदाउन थाल्यो भने चाहिँ माइलेज अलिक कम नै दिन्छ है। सर्टेज भएको बेलामा कुदाउनु पनि हुन्न, त्यही हो, बिस्तारै गए पनि पुगिहाल्छ है। Shortcut shortcut. यहाँ त सिधै हाम्रो पहाडै पुगिन्छ भने अब चाहिँ हामी राइट टर्न लिएर टिका भैरव हुँदै जान्छौँ है गाइज। यो बाटो चाहिँ हाम्रो यो हेटौँडा पनि पुग्छ है। टिका भैरव राइटपट्टि गयो भने घुसेल पुगिन्छ, सिधै गयो भने चाहिँ हेटौँडा पुगिन्छ है गाइज। हामीलाई यो टिका भैरवसम्म आउँदा आधी घन्टा लाग्यो है गाइज। अहिले चाहिँ 13 किलोमिटर भयो है। कसले फोन गर्यो? आछे बाटो चाहिँ बनाउँदै रहेछ। जे होस् अबको एक वर्षभित्रमा चाहिँ सकिन्छ कि। ठाउँ ठाउँमा चाहिँ बाटो बनाउन लागेको रहेछ, गिटीहरू चाहिँ ढुङ्गाहरू चाहिँ झारेको रहेछ है। यस्तो बाटोमा चाहिँ अलि होसियार साथ हिँड्नुपर्ने हुन्छ। यताबाट लेफ्ट टर्न लियो भने चाहिँ होइन पाथिभरा मन्दिर मनोकामना पुगिन्छ है गाइज। पञ्चकर्म लेले हेल्थ रिसोर्ट रे। अब चाहिँ हामी राइट टर्न लिएर अगाडि बढ्दैछौँ है। ठुलो। ल यस्तो ल बाटै पुरा आधा आधा लगेको छ गाइज। यी ल यस्तो बाटो लगिरहेछ यार है, एकदम खतरा यार, पुरै बाटो लगिरहेछ कि है। तिन पाते यहाँ त सिधा गयो भने कहाँ पुग्छ रे? यहाँ सिधा गयो भने हेटौँडा होइन?
यहाँबाट सिधा गयो भने हेर्नु त। अब चाहिँ हामी यो राइट टर्न लिएर यो रातो गेट बाटोभित्र छिरेर हामी भत्ते डाँडातिर अगाडि बढ्दैछौँ है गाइज। अब चाहिँ यहाँ उकालै उकालो हुन्छ होला है। Now let's go. हाम्रो यो गुगल दाई अनुसार चाहिँ अब एकैचोटि कति 20 किलोमिटर, ल अघि 20 मिनट देखाएको थियो, फेरि यो 34 मिनट देखायो यार। होलीमा
है
हिलसाइड रिसोर्ट है गाइज, चिया खान रोकेको। अब यहाँबाट माथि चाहिँ रातो स्टेसन चाहिँ 2 मिनटमा पुगिन्छ है गाइज। तर मेरो गुगल म्याप अनुसार चाहिँ यो 21 मिनट लाग्छ भनेर देखाइरहेको थियो है। अब यो पुरा रातो रातो सबै लालीगुराँस हो,
ऊ त्यो उताको रातो।
जम्मा लालीगुराँस हो, रातो रातो सबै। हो ल, कालिम्चोक जानै परेन नि लालीगुराँस हेर्नको लागि। चियर्स। ल ए
ल चिया खाने हामी।
अहिले चाहिँ हामी एकछिन रेस्ट गरेर ब्याट्री स्याट्री फेरेर चिया खाएर अब फेरि हामी निस्किन थालेको है। अब एकछिन यहाँ लालीगुराँस एकचोटि हेरौँ होइन, टिप्न सक्छ सक्दैन।
लट्ठीले भ्यायो भने त्यो
लट्ठीले भ्यायो भने चाहिँ टिप्न सकिन्छ। धन्न रहेछ ल लालीगुराँस। ओ भन्छ कता चामा हो। लालीगुराँस चाहिँ टिप्न सकेन है, लालीगुराँस चाहिँ टिप्न सकेन। माथि एकचोटि हेरौँ, माथि पनि छ होला लालीगुराँस है। अब चाहिँ हामी यहाँबाट चाहिँ 2 मिनट लाग्छ अरे, खै let's see कति मिनट लाग्छ है।
राणा स्टेसनबाट प्लेन गयो हो। ए राणाको माथि माथिबाट आएको प्लेन त हो नि त्यो।
रातो स्टेसनको माथि माथिबाट आएको प्लेन हो है। हामीले चिया खाएको ठाउँ चाहिँ यही हो, हिल साइड भ्याली भ्यू होटलमा है। हाम्रो बाइक चाहिँ उता छ। अहिले चाहिँ हामी लखर लखर हिँड्दैछौँ है। यहाँबाट चाहिँ 2 मिनट लाग्छ अरे, let's see कति मिनट लाग्छ। त्यो गाइस अब माथि पुगेर नि भिडियो बनाउँला है गाइस। ल I love Bagmati.
यहाँबाट पुरा
ओ Laligurans टिपेर आएकाहरू टन्नै छ। ए पिकनिक स्थल रे। ल पहिले सुरु हामी चाहिँ लालीगुराँस टिप्न जान लागेको है guys. Let's see, let's go. Picnic spot चाहिँ यही हो। अब चाहिँ हामी माथि
होली खेल्न आउनेहरू हेर्नु त्यहाँ ट्रकमा चढेर।
होली खेल्न आउनेहरू पनि टन्नै छन् है। अब चाहिँ हामी सिधा माथि भ्यू पोइन्टमा जान्छौँ है।
ए ठाउँ एकदम व्यवस्थित बनाएर रहेछ। लालीगुराँस चाहिँ धपक्कै छोपिने ठाउँ रहेछ।
लालीगुराँस चाहिँ लालीगुराँस।
पुरै धारा लालीगुराँस चाहिँ धपक्कै छोप्ने ठाउँ रहेछ।
यो रुखहरू पनि भर्खर भर्खर रोपेको रहेछ, यो धुपीहरू है। भोलि पर्सि त एकदम दामी हुन्छ यो। ल
अब हिजो अस्तिसम्म चाहिँ हामी चाहिँ कालीचोक गएर आएको है। त्यहाँ चाहिँ नि त्यो यस्तै हिँड्ने बाटोमा चाहिँ दायाँ बायाँ चाहिँ पुरै लालीगुराँस रोपिरहेको रहेछ। तर त्यहाँ फुलेको रहेछ कि त्यो भर्खर भर्खर कोपिलो निस्केको रहेछ। यहाँ चाहिँ यति राम्रो लालीगुराँस फुलिसकेको रहेछ। त्यो हाई अल्टिट्युडमा भएर हो कि ढिलो भएको यहाँ यस्तो फुलेको?
त्यो हिउँले खायो होला कि हिउँले छैन।
होइन होइन, त्यहाँ फुलेकै छैन अरे, अप्रिलतिर फुल्छ अरे त्यहाँ। वैशाखतिर आयो भने चाहिँ नि मजाले फुलेको हुन्छ, रमाइलो हुन्छ भन्ने थियो। अब फेरि एक दिन जानु पर्ला भन्ने सोचिरहेको छु, त्यहाँ समय मिल्यो भने।
भाइहरूलाई पनि ह्याप्पी होली,
ह्याप्पी होली, कोकसँग ह्याप्पी होली।
कोकसँग ह्याप्पी होली।
खाना टावर, ल टावर यहाँबाट चाहिँ देखिन थालेछ। हामी त्यही टावर चढ्न हिँड्दैछौँ। सायद यो बाटो चाहिँ नि तलको बाटो गयो भने चाहिँ नि बाइकै जाने रहेछ। हामी चाहिँ यो माथि हिँडेर आइयो, अब उतै जाने होला हामी पनि।
हल्का एक्सर्साइज पनि हुन्छ।
तर तल चाहिँ नि मजाको लालीगुराँस भेट्यो, यहाँ माथि चाहिँ देखेन है हामीले। त्यो लालीगुराँस हुने बित्तिकै एउटा छुट्टै भाइब्स आउने रहेछ, मजै हो।
नेपालको नेसनल फ्लावर जो पर्यो होइन।
त्यो नेसनल फ्लावरको छुट्टै मजा रहेछ, सबैले एट्र्याक्सन गर्ने रहेछ। देख्ने बित्तिकै मान्छे पुरै ओ देख्यो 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 देख्यो, यहाँ पनि बाटो देख्यो हो पक्कै।
कसरी टिप्ने त अब?
त्यही टिप्ने कोसिस गरिरहेको छु, टिप्न सकिरहेको छुइनँ।
रुख चढ्ने बानी छैन मङ्की। ओ या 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 ओ तन्नै रहेछ यहाँ पनि। ठिक छ ल, यस्तो हुनुपर्छ। पुरा ग्रिनरी भएको ठाउँमा त्यो रातो देखेपछि त मन यत्तिकै रोग्यो हुन्छ।
यस्तो राम्रो ठाउँमा चाहिँ यस्तो प्लास्टिक चाहिँ नफाल्नु होला है गाइस। ऊ है, यस्तो राम्रो ठाउँ चाहिँ ठाउँ ठाउँमा प्लास्टिकको बोतलहरू चाहिँ रहेछ है। यसरी चाहिँ
हामी नेपाली भएर सभ्य बनाऊ, फोहोर नगरौँ।
यसरी फोहोर चाहिँ नगरिदिनु होला है।
अब एकदम बजेट खर्च गरेर यस्तो राम्रो व्यवस्था गरिदिएछ, हिँड्ने बाटो राम्रो बनाइदिएको छ। हामी घुम्न आउनेहरूले नै चाहिँ नि केयरलेस गरेर चाहिँ नि बोकेर आएको पानीको बोतलहरू, प्लास्टिकको झोलाहरू बाटैमा छर्ने रहेछ। अब कृपया त्यस्तो चाहिँ नगरिदिनु होला। प्रकृतिलाई बचाउनुपर्छ हामी बाँच्नको लागि। प्रकृति बाँचे पो हामी बाँचिन्छ। त्यसले सरसफाइमा चाहिँ नि हामी आफै सचेत हुनुपर्छ। सरकारको मात्र कै मुख ताक्ने, जति मुख ताके पनि त्यति। ओ ऐसेलो ऐसेलो यो त्यो भ्याजले टिपेर खाइसकेको रहेछ।
खै ऐसेलो छ, ऐसेलो यो हो, यो ऐसेलो हो।
सानो सानो अब फुललाई चाहिँ फुल चाहिँ फक्रिरहेछ, हातले भेजेर चाहिँ टिपेर खाइसकेको रहेछ। यो उसमा पनि वैशाखतिर आयो भने चाहिँ पहेँलो डानो हुन्छ, एकदम मिठो हुन्छ नि यो।
कहाँबाट टिप्नु भयो यस्तो राम्रो यो लाली गुराँस?
हामीले त्यो भेट्यो नि भने ए टिपिदिएको।
बच्चाहरूले टिपिदिएको हामीलाई त।
हामीले चाहिँ भ्याउन्न, हामीले चाहिँ भ्याउन्न।
हजुर, अब उयो छ नि, उयो भ्याउँछ, उयो टिप्नेहरूले।
ए ल, हामी पनि रिक्वेस्ट गर्छु बच्चाहरूलाई, हामी त चढ्नु।
खै ऊ यहीँ छ नि, टिप्ने हो।
ए यो नजिकै रहेछ र, हामी आफै टिप्ने यहीँ त। आउनु।
जाउँ जाउँ।
ओ लाली गुराँस टिप्न नपाएको कति भइसक्यो। यहाँ चाहिँ नि के रहेछ ल, यहाँ तलबाट भेटेको एउटा लाली गुराँसको चाहिँ टिप्दैछ,
खास यसरी चाहिँ टिप्न नहुने हो, तर के गर्ने होइन। ल
सानो भए पनि।
यहाँ एमा
ओहो ल, जीवनमा एकचोटि लाली गुराँस टिप्नु पाउँछ कि भनेर पाएछ।
मौका पायो, लालीगुराँस टिप्ने मौका पायो।
यस ल, हाम्रो राष्ट्रिय फुल, नेसनल फुल फ्लावर, यस्तो राम्रो रहेछ।
ल ल, this is Laligurans, राष्ट्रिय नेसनल फुल फ्लावर। ल
जाउँ गरौँ है।
ओ ल
ल टिप्यो है। ओहो यस, ल बच्चाहरूलाई चाहिँ रिक्वेस्ट गर्छु भनेको अब आफै टिप्नु पायो, यस्तो राम्रो रहेछ।
लालीगुराँस। ल जिन्दगीमा फर्स्ट टाइम लाइभ देखेको है मैले लालीगुराँस है। ल जिन्दगीमा फर्स्ट टाइम टिप्न पाएको है, लाइभ देखेको।
टिप्नु पाएको गुड।
ल ल
अब यो लाली गुराँस चाहिँ नि पुरा राम्रोसँग पाक्यो भने चाहिँ नि यसमा चाहिँ नि एउटा चाहिँ नि झोलिलो पदार्थ निस्किन्छ अरे, त्यो चाहिँ एकदम गुलियो टेस्ट आउँछ अरे, अनि हेल्दी पनि, हेल्थको लागि पनि राम्रो भन्छ। यो हाँगाले तान्छु अनि
लालीगुराँस हेर न, बनै परे लालीगुराँस फुल्यो हेर न, लालीगुराँस हेर न।
ल अब आउँछ है। अब पासा राम्रोसँग टिप्नु है।
ल ए
ओ ल
दामी, ल दामी।
ल चुप्पुक्कै झऱ्यो सर है, तर चाहिँ नि रुखको हाँगा सुट्टै आयो।
सरी, लालीगुराँस चाहिँ यसरी टिप्न चाहिँ नहुने हो, तर के गर्ने अब, आँखा पापी मन लोभी भन्छ नि।
कहिले नदेखेको टिप्न नपाएको लाली गुराँस टिप्नु पायो।
जिन्दगीमा फर्स्ट टाइम लालीगुराँस नजिकबाट हेरेको है गाइस।
ओ ल यसरी अब यो रुख सुटै हामी चाहिँ लाँदैछौँ,
यहाँ केटाहरूले यहाँ अघि के भोट केमा भनेर कराएर थियो है, भोट घन्टीमा भनेर कराएर थियो है।
लान्छौँ।
जे होस् घन्टीले पनि अब देश के अब संसारै हलाउने भयो, जे होस् विश्व रेकर्ड चाहिँ राख्ने भयो है गाइस घन्टीले। यस्तो दामी ठाउँ छ यहाँ, के छ यार, यो जङ्गल जङ्गल छ, बाइक पनि आउने रहेछ, हामी चाहिँ हिँडेर आयौँ है। यस्तोमा चाहिँ कस्तो देखिरहेको छ, तर लाइभमा चाहिँ यस्तो दामी देखिरहेको छ है गाइस। ल हामी चाहिँ त्यहाँ माथि पुग्नुपर्छ त्यो भ्यू टावरमा है, भ्यू होइन है। ल this is natural डोरी है गाइस, के गर्ने, दामी छ एकदम दामी। ल अब फेरि हामी लालीगुराँस टिपेर टावरतिर जान लागेको है। यो रेलिङ चाहिँ नयाँ नयाँ रहेछ है, यो बाटो पनि नयाँ नयाँ बनाएको रहेछ। अब भोलि पर्सि त अब यहाँ पनि साइकल कुदाउने होला केटाहरूले है, यस्तो चाहिँ नगरिदिनु होला।
हाम्रो ललितपुर जिल्लाको पर्ने यस्तो रमाइलो ठाउँ
सरासर आयो भने चाहिँ सातदोबाटोदेखि चाहिँ यहाँसम्म 1 घन्टा पनि लाग्दैन,
लाग्दैन
हर कोही पनि आउन सक्नुहुन्छ है।
पुरा इँटाको डिजाइन दिएर।
ल
ओ
शौचालयको व्यवस्था पनि रहेछ होइन, शौचालय हो यो, ल शौचालय पनि रहेछ।
राम्रो व्यवस्था रहेछ। हो शौचालय तपाईँको झोपडा चाहिँ यहाँ बालिरहेको रहेछ। कृपया यस्तो फोहोर चाहिँ नफालिदिनु होला, प्रकृतिलाई बचाउँ, हामी आफू सुरक्षित रहौँ। र यस्तो डस्टबिन बनाइदिएको रहेछ, सबैले यसलाई चाहिँ सदुपयोग गरौँ।
ल यहाँ चाहिँ के हो र, यहाँ पनि हेरौँ न के के छ। यहाँ चाहिँ के रहेछ, रेस्ट गर्ने ठाउँ चाहिँ रहेछ है।
यस्तो भर्याङ राम्रोसँग व्यवस्थित बनाएर राखेको रहेछ है। ए
अस्ति भयो फेरेको, फेरि केला फेरि फुके हुन्छ।
अहिले केयरफुल हुनुपर्ने रहेछ यो ठाउँ।
ल
यस ल हामी चाहिँ नि भ्यू टावरमा आयो।
यस
राडार स्टेसन हाम्रो काठमाडौँ उपत्यकाभित्र छिर्दाखेरि त्यो राडार स्टेसनले चाहिँ नि त्यो एरोप्लेन र एयरपोर्ट बिचको चाहिँ नि कनेक्सन गरिदिने रहेछ।
radar station is there.
यो राडारले चाहिँ नि एयरपोर्टको राडार स्टेसनलाई चाहिँ नि प्लेन आइरहेको छ, यति हाइटमा छ भनेर इन्फर्मेसन दिन्छ। अनि चाहिँ त्यो राडारले चाहिँ नि त्यो प्लेनको पाइलटसँग चाहिँ नि कोअपरेट गरेर सेफ ल्यान्डिङ गराउनुको लागि सपोर्टिङ रहेछ। यो राडार चाहिँ त्यो जापान सरकारले सहयोगमा चाहिँ नि बनाइदिएको। पहिला चाहिँ नि यो ठाउँ चाहिँ नि पाकिस्तानको PIA भन्ने चाहिँ नि प्लेन चाहिँ नि दुर्घटना भएको ठाउँ हो यो। अनि त्यसपछि चाहिँ नि त्यो जापान सरकारले चाहिँ नि राडार स्टेसन बनाइदिएको। यो भएपछि धेरै सहजता भयो। यहाँबाट चाहिँ एयरपोर्ट चाहिँ देखिन्छ, तर पहाडै पहाडबाट चाहिँ नि भट्टै डाउन गर्नुपर्ने भएर म त्यो प्रकृतिकै हुँदाखेरि चाहिँ मौसमले प्रब्लमले गर्दाखेरि चाहिँ नि यहाँ चाहिँ दुर्घटना भएको थियो। अनि त्यो दुर्घटनामा चाहिँ नि विभिन्न देशका नागरिकहरू चाहिँ नि मृत्यु भएको थियो। त्यसको चाहिँ नि सम्झना स्वरूप चाहिँ नि यो लेलेमा चाहिँ नि PI park भनेर चाहिँ नि एउटा पार्कै बनाएको रहेछ। उनीहरूले चाहिँ नि कुन जापानको छ, अस्ट्रेलियाको छ, विभिन्न देशको गरेर चाहिँ नि जतिजनाको डेथ भएको अब त्यसको नाममा चाहिँ नि PI park भनेर चाहिँ बनाएको ठाउँ छ। त्यहाँ पनि घुम्न जान सक्नुहुन्छ। त्यो ठाउँ चाहिँ बरु चाहिँ नि अस्ति चाहिँ नि ऊ बाढी आउँदाखेरि चाहिँ त्यो बाढीले चाहिँ नि त्यहाँको चाहिँ नि पहिरो आउँदाखेरि त्यो चाहिँ ठाउँ चाहिँ नि पुरै चाहिँ नि डुबान जस्तो त्यो माटोले चाहिँ पुरेको छ। म पनि एकचोटि गएर हेरेको थिएँ। पहिला चाहिँ नि धेरै राम्रो थियो त्यो ठाउँ, अरूहरूले चाहिँ नि भ्लगमा राखेर ल्याएर हेरेको, त्यही हेर्छु भनेर हामी जाँदाखेरि चाहिँ नि पुरा त्यो पहिरोले चाहिँ छोपिसकेको रहेछ। तैपनि त्यो शिलालेखहरू जस्तो चाहिँ नि उनीहरूले चाहिँ नि लेखेर चाहिँ राखिरहेको छ, त्यो चाहिँ पढ्न सकिन्छ मजाले।
यहाँबाट चाहिँ काठमाडौँको एयरपोर्टदेखि लिएर होइन हाम्रो हेटौँडा तराई सबै देखिने रहेछ के। तर आज मौसम धमिलो धमिलोले गर्दाखेरि आज त्यति देखिएको छैन है। अनि that is हाम्रो राडर स्टेसन है। तर यो भ्यू पोइन्ट पनि अलि हाइटमा पुगेन के, यो रुखै रुखले छेक्ने रहेछ। योभन्दा अलि हाइटले बनाएको भए चाहिँ अझै म्याक्सिमम् भ्यूहरू देखिन्थ्यो है। त्यही हो, यहाँको भ्यू पोइन्ट चाहिँ यति नै हो। अब चाहिँ हामी त्यहाँ राडर स्टेसनमा गएर हेर्छौँ है गाइज। ल वरिपरि सबै लालीगुराँस।
Hello uncle, यता नि यता।
Happy Holi,
Happy Holi uncle, यता नि देखाउनु यता यता।
happy Holi.
Happy Holi uncle, bye bye.
त्यहाँ थोक्ला ए भ्यू पोइन्ट चाहिँ नि ऊ त्यहाँ रहेछ। मौसम अलिक धुमिलो भयो, भ्यू चाहिँ राम्रो देखिने ठाउँ रहेछ।
चारैतिर लालीगुराँसले घेरेको ठाउँ एकदम दामी छ। अघि बाटोमा चाहिँ कोही भेटेको थिएन, जे होस् माथि आउँदा त तन्नै रहेछ। कहाँदेखि आउनुभएको तपाईँहरू?
बालाजुदेखि।
बालाजुदेखि।
पिकनिक मनाउन।
हजुर।
ए ल ह्याप्पी होली है तपाईँहरूलाई। ल धन्यवाद। ल लालीगुराँस देखेर बच्चाहरू पनि खुसी हो।
हाम्रो नेपालको सान भनेको लालीगुराँस एउटा पनि हो है।
राम्रो है फुल हेर्नु लालीगुराँस। ल बाइक चाहिँ यहाँसम्म आउने रहेछ, त्यो टावर जानलाई चाहिँ गाह्रो रहन्छ।
Happy Holi, happy Holi, happy Holi.
ल happy Holi.
ल 5 एगेन ह्याप्पी होली सबैलाई।
ह्याप्पी होली।
ल एकेन्द्र 77 EKNDRA।
77 परिचय दिँदै गयो भने सबैले इन्फर्मेसन पनि पाउँछ अनि घुम्न आउनलाई चाहिँ नि सजिलो हुन्छ क्या। अहिले चाहिँ नि नेपालको टुरिज्म फास्ट डेभलप भइरहेको छ यो भ्लगहरूले गर्दाखेरि।
भ्लगिङले गर्दाखेरि।
कुनै पनि ठाउँमा जानु पऱ्यो भने भ्लगमा चाहिँ सर्च गरेर हेऱ्यो भने त्यो आउँछ, त्यो हेरेर गयो भने चाहिँ धेरै सपोर्ट हुन्छ हामीले ट्राभल गर्नलाई। म अस्ति त्यो कालिम्चोक, सैलुङ अनि डोल्पा भीमसेन पनि भ्लगको चाहिँ नि युज गरेर गएको, धेरै सपोर्टिङ भयो बाटोको लागि, त्यहाँको अल्छीको लागि धेरै सपोर्ट भयो।
त्यही हो है, तपाईँहरू जहाँ पनि जानुहुन्छ एकचोटि युट्युबमा भिडियो हेरेर जानुभयो भने धेरै सजिलो हुन्छ। नेपालको टप टप भ्लगरहरूले पनि आफू नगएको ठाउँ होइन युट्युब हेरेर नै गइरहेको हुन्छ है गाइज। त्यसैले तपाईँहरू पनि यदि नयाँ ठाउँ नयाँ प्लेस जाँदै हुनुहुन्छ भने एकचोटि युट्युब हेरेर जानुहोला, धेरै हेल्प हुन्छ है गाइज।
साथै सेयर पनि गरिदिनु होला। त्यसले गर्दाखेरि हामी यो नेपाल डोमेस्टिकहरूले चाहिँ नि थाहा पाउने नै भयो, त्यसको साथसाथै त्यो इन्टरनेसनल पाहुनाहरूले पनि थाहा पाउँछ र हाम्रो देश घुम्न आउँछन् र हाम्रो टुरिज्म चाहिँ नि डेभलप हुन्छ। त्यसबाट चाहिँ नि हाम्रो देशको आर्थिक टेवा पुग्छ, वैदेशिक मुद्रा आर्जन हुने प्रबल सम्भावना हुन्छ। त्यही भएर चाहिँ नि हेर्नुको साथसाथै त्यसलाई चाहिँ नि लाइक र सेयर पनि गरिदिनु होला। एसियलको हो, एसियल सही परेको सिसमा सिस्टम गर्नु पछि ज्यादा
पाकिस्तानको प्लेन एक्सिडेन्ट भएको ठाउँ यही हो है। यो ठाउँको नाम चाहिँ भट्टे डाँडा हो है।
भट्टे डाँडामा ठोकिएर एक्सिडेन्ट भएको हो।
ल यो गेट चाहिँ बन्द रहेछ। अब चाहिँ हामी पछाडिबाट जाँदैछौँ है गाइज। मेरो 360को ब्याट्री चाहिँ सक्यो है, त्यसैले मैले चाहिँ यो क्यामेराबाट भिडियो बनाउँदैछु। ल यो चाहिँ राडर स्टेसन भयो, यो चाहिँ हाम्रो हेलिप्याड भयो। अनि जुन परेको त्यो टावर छ नि अघि हामी गएको, ल त्यो अघि हामी गएको चाहिँ टावर हो है। धेरै भिडियो पनि नखिचौँ, फेरि यो कपिराइट लाग्ला है। खोलाको पानी चाहिँ यहाँ लिएर आउँछ। यो चाहिँ हाम्रो लिफ्टिङ सिस्टम हो है गाइज। अनि यो पानी चाहिँ जम्मा गरेर अनि यो पाइपको माध्यमबाट चाहिँ हाम्रो यो गाउँ गाउँमा चाहिँ पठाइन्छ है गाइज।
यसो जोडिरहेको छ।
यो चाहिँ खानेपानी हो है। ल
यस्तो ठाउँमा फोहोर गरेर हेर्न, यस्तो ठाउँमा पानी पठाउनु हेर, सरकारले चाहिँ यस्तो मिहिनेत गरेर चाहिँ यो ठाउँ पानीको व्यवस्था गरिदिएको छ, तर हामी जनताहरू नै चाहिँ हेर्न यो पानी पठाउने ठाउँमा चाहिँ फोहोर गरिरहेको, यस्तो चाहिँ नगरिदियो हुँदैन है।
यस्तो ठाउँमा चाहिँ फोहोर चाहिँ नगर्नु होला है। ल पानी पठाउने ठाउँमा चाहिँ यसरी फोहोर गर्नु चाहिँ हुँदैन है गाइज। ल है, अहिले चाहिँ हामी राडर स्टेसन घुमेर अब फेरि हामी यहाँ पिकनिक स्पोटमा छिर्न लागेको है गाइज।
कृपया यस्तो चाहिँ नगरिदिनु होला। सातकन्या मैरे राडर पर्यटकीय क्षेत्र, बागमती गाउँपालिका, ललितपुर।
पिकनिक स्थल जथाभावी फोहोर नफालौँ, बोट बिरुवा नमास्नुहोला। धन्यवाद। जीवन तामाङ, सम्पर्क नम्बर 9861717599। पिकनिक स्थलको यदि पिकनिक मनाउन यहाँ आउँदै हुनुहुन्छ भने यो नम्बरमा सम्पर्क गरेर आउनुहोला है।
गइरहेको छ है।
I love Bagmati Gapa. This is स्मलवाला pond है। भोलि पर्सि चाहिँ यसमा माछा पालन गर्छ होला या फाउन्टेन पनि राख्छ होला है।
टोयलेट पनि व्यवस्थित रहेछ यहाँ,
टोइलेट चाहिँ पनि नयाँ नयाँ रहेछ, brand new toilet is here है।
त्यो डस्टबिन पनि यस्तो हेर कस्तो व्यवस्थित गरिरहेको रहेछ यहाँ। ओ झुला पनि रहेछ,
डस्टबिनदेखि लिएर है, डस्टबिनदेखि लिएर झुलादेखि लिएर सबै व्यवस्थित गरिएको छ।
टेबल ठाउँ रहेछ।
तैपनि मान्छेहरूले चाहिँ यता फालेर हिँडिरहेछ है। डस्टबिन नजिक छ तर यहाँ पनि यतिकै फालेर हिँडिरहेछ।
ओ
उठाएर डस्टबिनमा राखिहालौँ न ल, यस्तो पनि हुन्छ ल। यस्तो बच्चाहरू खेल्नेदेखि लिएर होइन सबैलाई एकदम दामीसँग बनाएको रहेछ यो। जाऊँ न हामी पनि यसो घुमौँ होइन।
म पनि बच्चा बन्छु,
चल्दैन
तर नचलाए पनि फोटो त चल्छ नि।
ल,
ठिक छ, एकदम डन डन।
ठिक छ ल ल ल ल ल भाइहरू ल, कति रमाइलो हौ, कति रमाइलो, कति रमाइलो हौ।
ठिक छ, ठिक छ। ए धेरै नघुमाऊ फेरि अरू पनि अरू जस्तै बिग्रेला त्यो पनि।
उद्योगहरू पनि यही वाइवाई चाउचाउ जस्तो चल्नुपर्छ है गाइज। ल
हेलो
हेलो हेलो, आजको भ्रमण चाहिँ कस्तो भयो?
के छ? एकदम रमाइलो।
ल ह्याप्पी होली।
तपाईँलाई पनि ह्याप्पी होली।
दामी दामी यार, यो खेर गएको मेटेरियल्सहरूलाई होइन बनाएर चाहिँ
वेस्टर्न युजमा ल्याइरहेको।
रियुज है। खतरा ल खतरा, ल हानौँ हानौँ, ल हुइली, ल हुइली, ल हानौँ, ल हुइली, ल आइच। चिप्स एउटा, चाउचाउ एउटा, अनि मोमो दुईवटा, अनि हाम्रो एक्सट्रिम दुईवटा। उफ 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 उफ, यो रमाइलो छ। अब चाहिँ हामी खाजासाजा खाएर चाहिँ हिँड्न लागेको है गाइज। अघि चाहिँ हामी यो बाटो आएको हो भने अहिले चाहिँ हामी यो स्ट्रेट बाटो जान्छौँ है गाइज। यहाँबाट चाहिँ राडो स्टेसन त पुगिन्छ भने है। यो चाहिँ हाम्रो पिकनिक स्पट भयो। ल ह्याप्पी होली। ल अब चाहिँ हामी सिधै जान्छौँ है गाइज, सिधै देउराली हुँदै टिका भैरव हुँदै पाटन जान्छौँ है गाइज। अहिले चाहिँ हाम्रो घडीमा चाहिँ होइन 3 बजेर 58 मिनट। अहिलेसम्म हाम्रो राइड भनेको 23 किलोमिटर गएको छ है गाइज। तर म्यापमा चाहिँ 28 किलोमिटर भनेर देखाएको छ, तर हामी चाहिँ 23 किलोमिटरमै आइपुग्यौँ है गाइज। सायद यहाँबाट चाहिँ अलिक ढिला हुन्छ कि। बाटो बाटोमै लालीगुराँस। ल हेर, नेपालको सान भनेको नेसनल फ्लावर लालीगुराँस। ए धपक्क फुलेको हेर्नु न, हेर कस्तो दामी फुलेको यार, चारैतिर लालीगुराँसै लालीगुराँस। ल दामी छ यार है। ल हेर लालीगुराँसै लालीगुराँस, ल दामी छ यार। उहाँहरूले पनि लालीगुराँस टिपिराख्नु भएको रहेछ होइन। ए दामी छ ल, लालीगुराँसै लालीगुराँस, सबैको हातमा लालीगुराँस। लालीगुराँस फुल्यो जङ्गलैभरि, लालीगुराँसै लालीगुराँस, बनैभरि लालीगुराँस फुल्यो है थपक्क। ल ल ल, ओहो कस्तो हानेको यार, अफ रोड मुस्ताङको भाइब्स आयो है गाइस। सिधै ल।
होइन यो भ्यूहरू खिच्नु
होइन किन हाम्रो भिडियो त्यत्तिकै खिच्नु किन?
तपाईँ खिच्यो होइन, मैले यो भ्यू खिच्नु खोजेको। सरी सरी
सरी होइन, त्यो भिडियो किन हाम्रो साथीभाइ रमाइलो गर्दैछ।
ए
ठिक सरी है, त्यसो भए मैले चाहिँ तलबाट
होइन तपाईँहरूको खिचेको होइन कि, भ्युज मात्रै खिचेको हो नेपालको,
भिडियो
होइन भ्युज मात्रै खिचेको हो कि।
सरी है।
हामी साथीभाइ रमाइलो गर्दैछ।
ओहो यहाँ पनि रहेछ नि यार, यो पनि पिकनिक स्पोटै होला। दामी छ ल।
हेलो, कस्तो दामी है ठाउँ बनाएर।
आज त भ्यू पोइन्ट मात्रै हेरेर दिन जाने भयो गाइज, जताततै भ्यू पोइन्ट मात्रै भेटिरहेको छ है। हावा पनि यस्तो खतरनाक चलेको छ कि है, खुलम खुला भएर पनि होला यस्तो बेसरी हावा चलिरहेको छ कि है। Finally we are at view point है। यहाँ चाहिँ माछा पालनको लागि चाहिँ बेस्ट छ है। यो ठाउँलाई चाहिँ देउराली भन्ने रहेछ है। एकदम दामी छ ल, बुढीबारीदेखि लिएर है सबै दामी छ।
कस्तो राम्रो ठाउँ है।
गयो बालको। यो देखिराख्नुको बिल्डिङ छ नि, देखिराख्नु भएको बिल्डिङ पहिला कलेज बनाउँछु भनेर चाहिँ बनाएको रहेछ यो बिल्डिङ होइन। अनि केही कुरा नमिलेर चाहिँ अहिले कुखुरा फार्म बनाएको रहेछ है। कुखुरा फार्म पनि यस्तो दामी बनाएको रहेछ नि, हेर्नु नि त।
तल पनि खोजमा चाहिँ खोला।
ए पुरै खोला रहेछ यो है,
माथि माहौल हेर्नु कस्तो छ, डाँडा त्यहाँ
दामी। त्यो सेतो सेतो बिल्डिङ चाहिँ के अरे यो?
त्यस्तो डाँडा।
यो सेतो बिल्डिङ चाहिँ के
के हो? हस्पिटल हो, हस्पिटल।
हस्पिटल हो यो? त्यो हस्पिटल हो त्यो सेतो बिल्डिङ? ए
कुन हस्पिटल हो?
औषधि चाहिँ बनाउँछ।
ए औषधि फ्याक्ट्री चाहिँ हो।
औषध बनाउने, ए औषध फ्याक्ट्री।
यो ठाउँलाई चाहिँ के भन्छ र?
डाँडा उता परेको
को दाना चाहिँ यो चाहिँ
बुरन्चुली
बुरनचोली, अनि त्यो
लप्से, लप्से, ए लप्से राम्रो।
लप्से। ए यो ऐसोलो फार्म भनेर सर्च गऱ्यो भने चाहिँ आउने रहेछ है यो ठाउँ।
यो चाहिँ बिल्डिङ चाहिँ कुखुरा पालेछ अनि उयो सानो सानो तारहरूमा चाहिँ कालिज पारेछ कि त्यो कालिज उयो सानो त्यो ग्रिन कलरको बाला छ नि,
कालिज कुन चाहिँ?
तर छ नि सानो सानो कटेज टाइपको छ नि तलको।
सानो सानो तर ग्रिन कलरको,
त्यहाँ कालिज पाल्यो होला।
कालिज पऱ्यो।
त्यसमा चाहिँ कालिज पालेको छ।
उ त्यो घर जस्तो चाहिँ अफिस भयो,
तर घर पनि कस्तो चिटिक्क गरेर बनाएको छ नि ल तहरा है।
चाहिँ अफिस भयो।
यो खोला पारी चाहिँ वडा नम्बर 6, अनि खोला वरी यानि कि यहाँ चाहिँ वडा नम्बर 7 है। बिरुवाको नाम चाहिँ के हो र?
बिरुवाको नामै थाहा छैन।
यो क्या दामी छ यार यो। टन्सिललाई पनि हुन्छ यो, टन्सिलको लागि पनि हुन्छ, टन्सिल रुगा खोकी दामी रहेछ यार यो।
हाम्रो गाउँको मान्छेले त त्यस्तै भनेर खान्छ। अब
सर्छ यो, सर्छ लग्यो भने सर्छ
सर्छ सर्छ, ए यो त एउटा पात लग्यो नि सर्छ यो त।
हो र?
त्यो भाँचेर लग्यो न सर्छ नि यो त। ए यो त जहाँ रोपे नि सर्छ यो त।
जरै चाहिन्छ भन्ने छैन।
पानी पुग्यो कि जतिखेरै सर्छ यो त।
ए
मैले नि पहिला उता माथि आमाको
यो कसरी खाने हो र यो?
है यस्तो मुन्टो मुन्टो टिप्ने अनि फुल होइन नि, ऊ यस्तो मुन्टो मुन्टो टिप्ने अनि पखाल्ने अनि गिलासमा हाल्ने, यसरी गर्ने अनि त्यो चिया छान्नेले छान्ने क्या झोल खाने।
ओ यस्तो फुल फुल भने यस्तो दामी लाग्छ यो कि।
ए यतिकै खान मिल्छ काँचो?
खान्छ मान्छेहरूले त यत्तिकै,
ए अनि फुल पनि खान मिल्छ यो?
मिल्दैन नि फुल कहाँ खाने मिल्छ।
ए
टिप्छ अनि पखाल्छ अनि गिलासमा हाल्छ यसरी उ गरेर अनि चिया छान्ने छानेर खान्छ क्या।
ए यसको रस मात्रै खाने हो?
रस मात्रै खाने।
अनि हुन्छ, धन्यवाद। अघि हामी जाँदाखेरि यो बाटो गएको है, अहिले चाहिँ हामी यो बाटो फर्केको है। अब चाहिँ हामी सिधै जान्छौँ। We are at Tika Bhairav है गाइज। ठ्याक्कै 10 किलोमिटर रहेछ। अब चाहिँ यहाँ आउँदा चाहिँ पिचै पिचको बाटो आउँछ।